ॐ अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ शान्ति शान्ति शान्तिः। जय श्रीमन्नारायण। भगवान पुरुषोत्तमका असीम अनुकम्पाले हामी श्री पुरुषोत्तम महात्म्य श्रवण गर्दैछौँ। हिजोबाट पुरुषोत्तम मास प्रारम्भ भयो। 3 वर्षमा आउने अधिक मास श्री पुरुषोत्तम मास। कथा श्रवण गराउनु हुँदैछ सुतजी शौनकादि ऋषिहरूलाई र धेरै डायलगहरू छन् यहाँ, धेरै संवादहरू छन्। ती संवादहरूद्वारा पुरुषोत्तम महिमाको मासको महिमा बताउनुहुन्छ। सुतजीले भन्नुभयो शौनकादि ऋषिहरूलाई, त्यो गङ्गाको तटमा म गएँ सुकतालमा, जहाँ ऋषिमुनिहरू एकत्रित हुनुभएको थियो। सारा राजपाट छोडेर राजा परीक्षित त्यहाँ जानुभएको थियो र साथमा धेरै ऋषिमुनिहरू पनि त्यहाँ जानुभएको थियो। सुखदेवजी आउनुभयो, ठुलो स्वागत भयो सुखदेवजीको, ठुलो अल्को आसनमा विराजमान गराउनुभयो श्री सुखदेवजीलाई। र सुखदेवजीले परीक्षित महाराजलाई कथा सुनाउनु भयो, श्रीमद् भागवतको कथा सुनाउनु भयो। त्यो सुनिसकेपछि राजाको मोक्ष भयो, परीक्षित महाराजको मोक्ष भयो। त्यो अद्भुत दृश्य मैले देखेँ, त्यो घटना मैले देखेँ। त्यस पछाडि राजाको मोक्ष भइसके पछाडि मलाई हजुरहरूको दर्शन गर्ने अत्यन्तै ठुलो उत्कण्ठा भयो। मैले सुने, त्यहीँ थाहा पाएँ मैले, हजुरहरूले लामो समयसम्म चल्ने, 1000 वर्षसम्म चल्ने एउटा अनुष्ठान सुरु गर्नुभएको छ, प्रारम्भ गर्नुभएको छ, त्यसको लागि दीक्षा लिनुभएको छ भन्ने मैले थाहा पाएँ। र त्यस्ता दीक्षित हजुरहरूलाई दर्शन गर्ने मेरो ठुलो उत्कण्ठा भयो र हजुरहरूको दर्शन गर्नको लागि नै म यहाँ आएको हुँ। द्रष्टु काम कृतार्थोहं जातो दीक्षित दर्शनात्। दीक्षितको दर्शन गर्नाले, हजुरहरू दीक्षितको दर्शन गर्नाले म आज कृतार्थ भएँ, यति भन्नुहुन्छ सुतजीले। तुरन्तै ऋषिहरूले भन्नुहुन्छ अब, साधो वार्तान्तरं त्यक्त्वा पूर्वं यत्तु श्रुतं त्वया कृष्णद्वैपायन मुखात् यच्छ्रुतं तद्वदस्व न। साधो, ठिक छ, राम्रो छ, साह्रै राम्रो कुरा गर्नुभयो, परन्तु सामान्य कुरालाई छोडेर यी सामान्य कुराहरू छोडिदिनुहोस्, हाम्रो प्रशंसा नगर्नुहोस्। भन्नुको तात्पर्य हाम्रो प्रशंसा नगर्नुहोस् भन्नुभयो यहाँ क्या। वार्तान्तरम त्यक्त्वा, अरू वार्ता त्यागेर भनेको जस्ट अहिले के गर्नुभयो सुतजीले, ती ऋषिहरूको प्रशंसा गर्नुभयो, दीक्षित हुनुहुन्छ हजुरहरू, हजुरको दर्शन गर्नको लागि म यहाँ आएको भन्नुभयो। त्यो त्यति रुचेन ऋषिमुनिहरूलाई। आफ्नो प्रशंसा सुन्नु त्यति राम्रो होइन क्या, आफ्नो प्रशंसा श्रवण गर्नु त्यति राम्रो होइन। मनुष्य जो पनि प्राय होइन प्रशंसै सुन्न चाहन्छन् होइन, आफ्नो प्रशंसा सुन्न चाहन्छन्, निन्दा सुन्न कसैले पनि चाहँदैन। परन्तु त्यो प्रशंसा सुन्नु पनि दोष बताएको छ क्या। आफ्नो प्रशंसा आफैले सुन्नु त्यो दोष हो, त्यसलाई दोष बताएको छ शास्त्रमा। त्यही यहाँ त्यो रहस्य बताउनुहुन्छ, यहाँ देखाउनुहुन्छ यो भनेर। यी कुरा सबै छोडिदिनुहोस् भनेको हाम्रो प्रशंसा गर्न छोडिदिनुहोस्, हजुरले नगर्नुहोस्। कृपा गरेर हजुरले के सुन्नुभएको छ, पहिला पहिला के सुन्नुभयो, व्यासको मुखारविन्दबाट हजुरले के श्रवण गर्नुभयो, हजुर व्यासका सर्वश्रेष्ठ शिष्य हुनुहुन्छ, शिष्यमा शिरोमणि हुनुहुन्छ व्यासजीका। त्यसैले व्यासजीको मुखारविन्दबाट के श्रवण गर्नुभयो पहिला त्यो हामीलाई श्रवण गराउनुहोस्, त्यो सुनाउनुहोस्। सबै सुनाउनु परेन, हजुरले सुनेका सबै सुनाउनु परेन, व्यासको मुखारविन्दबाट सुनेका सबै कुरा सुनाउनु परेन। के सुनाउनुहोस्? सारात सारतराम पुण्यम कथामात्म प्रसादनीम। सारभन्दा पनि सार वस्तु जुन छ नि, कथाको सारको पनि सार वस्तु हामीलाई सुनाउनु, जो कि हजुरले व्यासको मुखारविन्दबाट सुन्नुभएको छ। कथाम, त्यस्तो कथा सुनाउनु, सारभन्दा पनि सार त्यस्तो कथा सुनाउनु। त्यो कथा कस्तो होस्? आत्मप्रसादनी, आत्मालाई प्रसन्न गर्नेवाला होस् त्यो कथा, आत्मालाई कृपा गर्नेवाला होस् त्यो कथा, प्रसन्न, आत्मा प्रसन्न होस् त्यो कथा सुनेर, त्यस्तो सारभूत कथा सुनाउनुहोस्। पायस्व महाभाग सुधाधिकतराम पराम। पराम भनेको अत्यन्तै श्रेष्ठ, भगवानको, नितान्त भगवानको त्यो कथारूपी अमृत हामीलाई पान गराउनुहोस्। पायस्व, हामीलाई पान गराउनुहोस्। यसरी प्रार्थना गर्नुभयो ऋषिहरूले। अब सुतजी भन्नुहुन्छ, विलोमजोपि धन्योस्मि यन्मां पृच्छत सत्तमा यथा ज्ञानं प्रवक्ष्यामि यच्छ्रुतं व्यासवक्त्रतः। धन्योस्मि, म आज धन्य भएँ भन्नुहुन्छ। हेर्नुहोस्, एक अर्कामा आफूलाई नैत्यानुसन्धान गर्नुहुन्छ क्या, आफूलाई सानो ठान्नु हुँदैछ यहाँ। हेर्नुहोस् ऋषिहरूको यो कस्तो स्वभाव, ज्ञानीको स्वभाव यही हो। ज्ञानीको स्वभाव भनेको यही हो, भगवानका भक्तको स्वभाव भनेको, भगवानका प्यारा भक्त वैष्णवहरूको स्वभाव यस्तै हुनुपर्छ। त्यो देखाउनु हुँदैछ ऋषिहरूले। सुतजी भन्नुहुन्छ, म धन्य भएँ आज हजुरको दर्शन गरेर म धन्य भएँ। हजुरले मलाई यति ठुलो आदर गर्नुभयो। म जातिले म विलोम जातको हुँ, त्यही भन्नुहुन्छ है। यहाँ हेर्नुहोस्, विलोमजोपि धन्योस्मि, विलोम जातिको भएर पनि म धन्य भएँ आज। विलोम भनेको कस्तोलाई भनिन्छ विलोम जाति भनेको? जसकी आमा ब्राह्मणकी कन्या छिन्, पिता क्षत्रिय छन्। क्षत्रिय र ब्राह्मणी कन्याबाट जन्मेकोलाई विलोम जातको भनिन्छ। विलोम जात। म आज विलोम जातको भएर पनि म धन्य भएँ आज हजुरले मलाई यत्रो आदर गर्नुभयो। जाति प्रधान होइन। यहाँ हेर्नुहोस्, सुतजी विलोम जातिको हुनुहुन्छ, क्षत्रिय पुरुष र ब्राह्मण स्त्री कन्याबाट जन्मेकोलाई विलोम जातिको भनिन्छ। त्यो महत्त्वपूर्ण भएन। सुतजी कलियुगका पुराणका प्रवक्ता हुनुहुन्छ, पुराणका व्यास हुनुहुन्छ, व्यासाचार्य हुनुहुन्छ। त्यति ठुलो स्थान दिनुभयो क्या ऋषिमुनिहरूले, 88,000 ऋषिले सुतजीलाई त्यति ठुलो स्थान दिनुभयो। किन? यद्यपि विलोम जातको भए तापनि, किन भन्दा उहाँको ज्ञान, उहाँको स्वभाव यस्तो स्वभावको हुनुहुन्छ है। उहाँको ज्ञान, त्यो ज्ञान प्रधान हो, जात प्रधान होइन। त्यही बताउनुहुन्छ यहाँ, म आज विलोम जातको भएर पनि म धन्य भएँ। यन्माम पृच्छत सत्तमा, हे श्रेष्ठ ऋषि हो, मलाई सोध्नुभयो हजुरले, यति आदर गरेर मलाई यति ठुलो आसन दिनुभयो, यति उच्च आसन दिनुभयो। यथा ज्ञानं प्रवक्ष्यामि, जस्तो मसँग ज्ञान छ म त्यस्तै बताउँछु हजुरलाई, जे जति ज्ञान छ म सबै बताउँछु हजुरलाई। त्यो ज्ञान यच्छ्रुतम व्यास वक्त्रतः, व्यासजीको मुखारविन्दबाट मैले जे जति सुनेको छु त्यो ज्ञान नै म हजुरलाई बताउँछु। आफूले कल्पना गरेर कपोलकल्पित कुरा म बताउँदिनँ, गुरु परम्पराबाट म बताउँछु। त्यही भन्नुहुँदैछ है, गुरु परम्पराबाट बताउँछु म, मेरा आचार्यले, मेरा गुरुले जे बताउनु भयो त्यो बताउँछु भन्नुभयो। अब कथा सुनाउनुहुन्छ, एकदम सुन्दर कथा अब सुरु हुन्छ। अब श्री पुरुषोत्तम मास महात्म्यको कथा अब सुरु हुन्छ। कथा सुरु गर्नुभयो। एकदा नारदो गच्छन् नरनारायणालयं तापसैर्बहुभिः सिद्धैर् देवैरपि निषेवितम्। एकदा, एक दिनको कुरा हो, कुनै समयको कुरा हो, नारद ऋषि नरनारायणालयम, नरनारायण क्षेत्रमा जानुभयो अरे, भनेको बद्रिकाश्रममा जानुभयो, जहाँ नरनारायण भगवान तपस्या गरेर बस्नुभएको छ। भगवान स्वयं तपस्या गरेर बस्नुभएको छ। ठुला ठुला पर्वत छन्, हिमाल पर्वतहरू छन्। ती पर्वत नै के हुन्? नर न नारायण हुन्। पर्वतको रूपमा अवतारिनु भएको छ भगवानले। त्यहाँ जानुभएछ को हो? नारदजी। अब कस्तो छ त्यो क्षेत्र बताउनुहुन्छ, सुन्दर यहाँ वर्णन गर्नुहुन्छ त्यो क्षेत्रको। त्यो बदरिकाश्रम कस्तो छ, त्यो नरनारायण आश्रम कस्तो छ। तापसै बहुभी, धेरै धेरै तपस्वीहरू त्यहाँ छन्, तपस्वीहरू त्यहाँ रहनुहुन्छ। अनि सिद्धहरू पनि त्यहाँ रहनुहुन्छ, देवताहरू पनि त्यहाँ रहनुहुन्छ। यी सबै महापुरुषहरूले, देवताहरूले, सिद्धहरूले, तपस्वीहरूले सेवित त्यो क्षेत्र हो। त्यहाँ सुन्दर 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 वृक्षहरू छन्, बगैँचाहरू छन्, बयरका रुख छन्, अनि बर्रो, अमला, बेल, आँप, लप्सी, कैत, ज्यामिर, कदम्ब लगायतका विभिन्न वृक्षहरूले अत्यन्त शोभायमान छ त्यो क्षेत्र। तत्र गत्वा नमद्देवं नारायण महामुनिं। त्यहाँ जानुभयो नारदजी, गएर महामुनि नारायण भगवानलाई नमस्कार गर्नुभयो, साष्टाङ्ग गर्नुभयो। नमस्कृत्वा च साष्टाङ्गं देवदेवं तपस्विनीं। देवदेव भगवान नारायण तपस्वी भेषमा त्यहाँ बस्नुभएको छ, तपस्या गरेर बस्नुभएको छ। त्यस्तो भगवानलाई के गर्नुभयो? साष्टाङ्ग दण्डवत गर्नुभयो। कृताञ्जलि पुटो भूत्वा तुष्टाव नारदो विभुम। त्यस पछाडि उठेर साष्टाङ्ग गरेर उठेर बद्धाञ्जली हात जोडेर सोध्नुहुन्छ, अब केही निवेदन गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भगवानलाई, स्तुति गर्नुहुन्छ। अब कति सुन्दर स्तुति छ। देव देव जगन्नाथ कृपा कुपार सत्पते सत्यव्रत स्त्रीसत्योसि सत्यात्मा सत्य सम्भव। देवदेव, देवताका पनि देवता, देवदेव भनेर सम्बोधन गर्नुभयो। हे देवताका पनि देवता, जगन्नाथ जगनका नाथ, जगतका नाथ, जगतका स्वामी, कृपाका सागर, हजुरको यो विग्रह, यो मूर्ति कृपाले बनेको हो, माने कृपाको मूर्ति हो यो, कृपै कृपाले भरिएको मूर्ति हो यो है। हाम्रो यो शरीर केले बनेको छ? हाड मासु छाला आदि चिजले बनेको छ, पञ्चमहाभूतले बनेको छ। भगवानको त्यो विग्रह, त्यो शरीर केले बनेको छ अरे? कृपाले बनेको छ अरे। आहा, कृपाको पार सत्पते, हजुर सत्यका पति हुनुहुन्छ, सत्य व्रत, हजुर सत्यको व्रत लिनुहुन्छ, सत्यको मार्गमा चल्नुहुन्छ, जगतलाई सत्यको उपदेश गर्नुहुन्छ। त्यसैले पनि हजुरको नाम के हो? एउटा नाम सत्यनारायण। हजुर नै सत्य हुनुहुन्छ, सत्यव्रत। त्रिसत्यो, त्रिसत्य हुनुहुन्छ, त्रिकाल सत्य हुनुहुन्छ। हजुर भूतमा हुनुहुन्थ्यो, वर्तमानमा हुनुहुन्छ, भविष्यमा पनि हजुर नै हुनुहुन्छ। यो संसारको प्रलय हुन्छ, हजुर एक रहनुहुन्छ है। यो संसार, यो ब्रह्माण्डको पुरै प्रलय हुन्छ, केही रहँदैन, परन्तु हजुर जस्ताको तस्तै रहनुहुन्छ, त्रिकाल सत्य हुनुहुन्छ हजुर। अनि सत्यात्मा सत्य सम्भव, सत्यात्मा हुनुहुन्छ। सत्यको सम्भव भनेको सत्य हजुरबाट जन्मिन्छ, सत्य हजुरबाट जन्मिन्छ, त्यसैले हजुर सत्य योनि हुनुहुन्छ। सत्य योनि, सत्यलाई जन्म दिनेवाला हुनुहुन्छ। नमस्तेस्तु त्वामहं शरणं गत, हजुरलाई म नमस्कार गर्छु। नमः, यहाँ नमः भनेको नमस्कार मात्रै होइन, म हजुरको हुँ, म मेरो होइन, म हजुरको हुँ। त्वामहं शरणं गत, म हजुरको शरणमा आएको छु, म शरणागत हुँ, हजुरको शरणागत हुँ। हजुर घोर तपस्या गरेर बस्नुहुन्छ यहाँ यो बदरिकाश्रममा। के को लागि भन्दा अखिल शिक्षार्थम, जगतलाई शिक्षा दिनको लागि। हेर, तपस्या गर, तपस्या गर है। म खुद, म स्वयं परब्रह्म परमात्मा, मलाई के नपुग्दो छ, मैले के पाउनु छ र? फेरि पनि मैले यहाँ तपस्या गरेर बसेको छु तिमीहरूको लागि, तिमीहरूको कल्याणको लागि, तिमीहरू पनि तपस्या गर। यस्तो उपदेश दिनको लागि हजुरले तपस्या गरेर बस्नुभएको छ। अनि मर्यादा स्थापनाय च, मर्यादाको स्थापना गर्नको लागि पनि हजुरले के गरेको यो तपस्या गरेको हो, तपस्याको मर्यादा, धर्मको मर्यादा, वर्णाश्रमको मर्यादा पालन गर्नको लागि नै हजुरले तपस्या गरेर बस्नुभएको हो। के विधान छ भने शास्त्रमा अथवा भगवानको के विधान छ भने कलियुगमा, यो कलियुग यस्तो भयङ्कर हो, यस्तो भयङ्कर हो नि, यो पापले, कलियुगमा पापले कति पापी हुन्छन् मनुष्यहरू कलियुगमा, कति दुराचारी हुन्छन्, कति भ्रष्टाचारी हुन्छन्, हामीले प्रत्यक्ष देख्नै पाएका छौँ। अहिले त सुरुवात छ कलियुगको, कलियुगको सुरुवात छ। अब कलियुग मध्य हुँदा कस्तो होला हैन? अहिले यति अपराध छ संसारमा, कलियुगको मध्य हुँदा कस्तो होला? कलियुगमा सबै अपराधी हुन्छन्, फेरि पनि त्यस्तो अपराधले पुरै ब्रह्माण्ड जल्नुपर्ने हो, पृथ्वी ध्वस्त हुनुपर्ने हो। परन्तु कलियुगमा एउटा के विधान छ भने, भगवानको एउटा के सङ्कल्प छ भने, पृथ्वी त टिकाइराख्नु पर्यो नि, ब्रह्माण्ड पृथ्वी त टिकाइराख्नु पर्यो नि, हैन? आउने प्रलयकालसम्म टिकाउनु पर्यो, कलियुगमै नष्ट गराउनु भएको छैन। त्यसैले भगवानले के विधान बनाउनु भएको छ भने, कुनै एउटा व्यक्ति मात्रै धार्मिक छ भने संसारमा, यो पुरै पृथ्वीमा, पुरै ग्लोबमा एउटा मात्रै व्यक्ति धार्मिक छ भने, एउटा मात्रै व्यक्तिले यदि तपस्या गर्छ भने पृथ्वी बाँचिरहन्छन्, पृथ्वी रहिरहन्छ। त्यो मर्यादा छ हेर्नुहोस्। त्यसैले अब कलियुगमा कसले तपस्या गर्ने, को होला तपस्या गर्ने? त्यसैले भगवानले स्वयं तपस्या गर्न लाग्नुभयो बद्रिका आश्रममा, आफै तपस्या गर्नुभयो पृथ्वी टिकाउनको लागि। आहा, त्यो रहस्य यहाँ बताउनुहुन्छ। त्यही मर्यादाको स्थापना गर्नको लागि हजुरले तपस्या गर्नुभएको हो, त्यही बताउनुहुन्छ है यहाँ। यथैकेन कृतात् पापात् कलौ मज्जति मेदिनी। पापले गर्दा यो पृथ्वी कलियुगमा डुबेर जानुपर्ने हो, नष्ट हुनुपर्ने हो, परन्तु एउटाको पुण्यले तथैवैक कृतात् पुण्यात् तरतीयं न संशय। एउटाको पुण्यले गर्दा, एउटाको तपस्याले गर्दाखेरि पृथ्वी रहिरहन्छन्, टिकिरहन्छन्, यसमा कुनै संशय छैन। त्यसैले नै हजुरले के गर्नुभएको हो? तपस्या गर्नुभएको हो। हे प्रभु, हे भगवान, कलियुगमा मनुष्यहरू अत्यन्त विषयी हुन्छन्, विषय आसक्त हुन्छन्। तिनीहरूको आसक्ति घरमा हुन्छ, परिवारमा हुन्छ, श्रीमतीमा हुन्छ, सम्पत्तिमा हुन्छ, भगवानमा हुँदैन, धर्ममा आसक्त हुँदैन। त्यसैले त्यस्ता आसक्त मनुष्यहरूको हितको लागि र मेरो पनि हितको लागि केही न केही बताउनुहोस् हजुरले, केही न केही उपदेश गर्नुहोस् हजुरले। हजुरको मुखारविन्दबाट केही दिव्य उपदेश श्रवण गर्नको लागि नै म ब्रह्मलोकबाट यहाँ आएको हुँ। हे प्रभु, उपकार प्रियो विष्णु इति वेदे विनिश्चितम। वेदमा के निश्चित गरिएको छ भने हे प्रभु, विष्णु उपकार प्रिय हुनुहुन्छ अरे। अर्काको उपकार गर्नमा भगवान विष्णु अत्यन्त प्रिय हुनुहुन्छ। त्यसैले वेदमा भनेको छ यो। त्यसैले मलाई उपकार गर्नु प्रभु, जगतलाई उपकार गर्नु, उपदेश गरेर कथा सुनाएर के गर्नु, जगतको उपकार गर्नु। तस्य श्रवण मात्रेण निर्भयं विन्दते पदम कथासारं वदाधुना। अधुना अहिले मलाई कथाको सार सुनाउनु हजुरले, कथाको सार सुनाउनु, जसको श्रवण गर्नाले, जुन कथाको श्रवण गर्नाले मनुष्यले निर्भय पदलाई प्राप्त गर्नु भनेको हजुरकै पदलाई प्राप्त गर्नु। विष्णु पदम निर्भयम, एउटा विष्णुको पद मात्रै निर्भय पद हो, अन्यत्र भय नै भएछ, भय नै भएछ। संसारमा मात्रै होइन, भू भुव स्व म जन तप सत्यलोक, ब्रह्माजीको लोकसम्म पनि के छ, भय नै भएछ, डरै डर छ। एउटा मात्रै पद भगवान विष्णुको पद हो, निर्भय पद, जहाँ कुनै भय हुँदैन। त्यस्तो मिलोस्, त्यसैले हजुरले कृपा गरेर यो कथा सुनाउनु। यति सुन्ने बित्तिकै भगवानले के गर्नुभयो, कथां कथितुम आरेभे पुण्याम भुवन पावनीम, पुरै भुवनलाई नै, पृथ्वीलाई नै पवित्र गरिदिने एउटा कथा अब भन्न सुरु गर्नुभयो भगवानले। भगवान नारायणले कथा सुनाउन सुरु गर्नुभयो। नारदजीद्वारा हामी सबैलाई सुनाउनु भयो भगवानले। भगवानले सबभन्दा पहिला के गर्नुहुन्छ, भगवान कृष्णको स्तुति गर्नुहुन्छ। यहाँ भगवान नारायणले कृष्णको स्तुति गर्नुहुन्छ, यानि आफैले आफ्नै स्तुति गर्नुभयो है। आफैले आफै आफ्नै स्तुति गरेर जगतलाई देखाउनु हुँदैछ।
कि स्तुति गर्ने योग्य म मात्रै हुँ, भगवान श्री हरि श्रीमन्नारायण मात्रै हुनुहुन्छ भनेर त्यो रहस्य बताउनुहुन्छ। अब स्तुति गर्नुहुन्छ कृष्ण भगवानको। श्री भगवान उवाच गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंस वृन्दावने विहरतो व्रजर्भूराधे पुण्यां कथां भगवत शृणु नारद त्वम्। आहा, भगवान कृष्ण कस्तो हुनुहुन्छ? व्रजाङ्गना वदन पङ्कज षट्पद पदस्य, त्यस्तो भगवानको कथा सुन्नुपर्छ, त्यस्तो भगवानको म कथा सुनाउँदैछु भन्नुहुन्छ। कस्तो? गोपाङ्गना, गोपाङ्गना भनेको गोपीहरूको मुख कमलको भ्रमर हुनुहुन्छ भगवान। गोपीको मुख कमलको भ्रमर हुनुहुन्छ, रासका ईश्वर हुनुहुन्छ, अनि रसिकजनहरूको लागि आभरण भनेको गहना हुनुहुन्छ भगवान कृष्ण। वृन्दावनमा विहार गर्नुहुन्छ। बस हे नारदजी, उहाँकै कथा सुन्नुहोस्, कृष्णको कथा सुन्नुहोस्। हुन त भगवानको कथा भन्न कसले सक्छ र? वत्स कथितुम भुवि कः समर्थ, संसारमा भगवान कृष्णका कथा भन्नलाई कसको छ त्यत्रो हिम्मत, कसको छ त्यत्रो क्षमता? कसैको पनि छैन। हे नारदजी, तपाईँ पनि भलिभाँति जान्नुहुन्छ भगवानका कथा भनेको वचसाम अगम्यम, वाणीले भेट्ने होइनन्। भगवानका कथाहरूलाई भगवानलाई वाणीले भेटिँदैन, वाणीले वर्णन गर्न सकिँदैन। तथापि फेरि पनि म के गर्छु, तथापि वक्षे पुरुषोत्तमस्य महात्म्यमद्भुतमादरेण। फेरि पनि म पुरुषोत्तम भगवानको पुरुषोत्तमको म कथा सुनाउँछु, अत्यन्त अद्भुत महात्म्य सुनाउँछु म, र अत्यन्त आदरले सुनाउँछु, पुरुषोत्तमको महात्म्य सुनाउँछु, जुन श्रवण गर्नाले दारिद्र्य रहँदैन, दरिद्र हुनु पर्दैन, अनि विधवा बन्नु पर्दैन नारीले, वैधव्य नाश भएर जान्छ, यसको प्राप्ति हुन्छ, सत्पुत्रको प्राप्ति हुन्छ र अन्त्यमा मोक्ष मिल्छ। म त्यो कथा सुनाउँछु। अब चकित हुनुभयो नारदजी, के हो यस्तो पुरुषोत्तम पुरुषोत्तम भन्नु, पुरुषोत्तम भनेको के हो, के हो पुरुषोत्तम भनेको? अब सोध्नुहुन्छ, पुरुषोत्तमस्तु को देवो महात्म्यं तस्य किं मुने। अरे यो पुरुषोत्तम भनेको के हो त, कुन देवता हो? हैन, ब्रह्मा विष्णु महेश कुबेर इन्द्र चन्द्र आदि त सुनेको हो, परन्तु पुरुषोत्तम भनेको कुन देवता हो, कुन देवता हो, त्यसको के महात्म्य छ? यो त सुन्दाखेरि त एउटा अद्भुत जस्तो लागिरहेछ मलाई। अद्भुत अत्यद्भुतमिवा भाति, अत्यन्त अद्भुत जस्तो आभास भइरहेको छ मलाई, आभा भने आभा दिइरहेको छ। हजुरको जुन वाणीमा एउटा ध्वनि आइरहेको छ, ध्वनिको आभा आइरहेको छ, के होला यो त अद्भुत होला, यो कुनै श्रेष्ठ, यो त अत्यन्त विलक्षण यो होला यो चिज, यो कथा, त्यो मलाई विस्तारले बताउनुहोस् हे प्रभु। यति भन्नुभयो। यति भनिसकेपछि अब भगवानले भन्नुहुन्छ, पुरुषोत्तमेति मासस्य नामाप्यस्ति सहेतुकम। पुरुषोत्तम नाम गरेको एउटा महिना छ। हेर्नु नारदजी, पुरुषोत्तम नाम गरेको एउटा महिना छ। त्यो पुरुषोत्तम कुनै कारणले नाम पर्यो, कुनै कारणले नाम पर्यो, त्यो महिनाको नाम पुरुषोत्तम पर्यो कुनै कारणले, हो त महिना हो त्यो, आखिर महिना हो। तस्य स्वामी कृपा सिन्धु पुरुषोत्तम उच्यते। र त्यो महिनाको स्वामी भनेको पुरुषोत्तम नै हुनुहुन्छ। त्यो महिनाको स्वामी मालिक भनेको पुरुषोत्तम नै हुनुहुन्छ। ऋषिहरूले त्यही कारणले ऋषिहरूले उसलाई यो महिनालाई श्री पुरुषोत्तम भनेर व्यवहार गर्नुहुन्छ, बोलाउनुहुन्छ, नाम लिनुहुन्छ, श्री पुरुषोत्तम मास भनेर नाम लिनुहुन्छ। तस्य व्रत विधानेन प्रीत स्यात् पुरुषोत्तम। त्यो महिनाको व्रत गर्नाले, विधानपूर्वक व्रत गर्नाले स्वयं पुरुषोत्तम नै प्रसन्न हुनुहुन्छ। मालिक पुरुषोत्तम हुनुहुन्छ, त्यसैले पुरुषोत्तम के हुनुहुन्छ? अत्यन्त प्रसन्न हुनुहुन्छ। पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ। यति भन्नुभएको थियो। छक्क पर्नुभयो, अझै चकित हुनुहुन्छ नारदजी र फेरि प्रश्न गर्नुहुन्छ। सन्ति मध्वादयो मासा स्वैश्वरास्ते श्रुता मया तन्मध्येन सुतो मास पुरुषोत्तम संज्ञक। 12वटा महिना त मैले सुनेको छु, छन् 12वटा महिनाहरू। मधु माधव, मधुबाट सुरु गर्नुहुन्छ, वैशाख, चैत वैशाख जेठ असार साउन, यी 12वटा महिनाहरू छन् र यी महिनाका ईश्वर पनि छन्, माने महिनाका मालिक छन् त्यहाँ, महिनाका प्रत्येक महिनाका देवता पनि छन्। परन्तु यो पुरुषोत्तम महिना भन्ने मैले पहिलोपल्ट सुन्दैछु हजुरको मुखारविन्दबाट, पहिला कहिले सुनेको थिइनँ मैले। कुन महिना हो यो, कस्तो महिना हो, अनि यो महिनाको स्वामी को हुनुहुन्छ, मालिक देवता को हुनुहुन्छ, अनि पुरुषोत्तम नाम किन पर्यो र कसरी जन्मियो यो महिना, यो महिनाको जन्म नै कसरी भयो, नाम कसरी पर्यो, यसको स्वरूप के हो। अनि हजुरले भन्नुभयो यो महिनाको व्रत गरेपछि स्वयं पुरुषोत्तम भगवान प्रसन्न हुनुहुन्छ भनेर भन्नुभयो। त्यो व्रत कसरी गर्ने, किम कर्तव्यम, के गर्नुपर्छ त्यो व्रतमा, कथम स्नानम, स्नान कसरी गर्नुपर्छ, अनि दानम किम दानम, दान के हो, सबै कुरो बताइदिनु। जपको विधि, पूजाको विधि आदि होला, साधन के हो र कुन देवता प्रसन्न हुन्छ यो पुरुषोत्तम मासको व्रत गरेपछि, यसरी विधिवत व्रत गरेपछि कुन देवता प्रसन्न हुन्छ, फल के मिल्छ, त्यो बताइदिनु प्रभु। हे प्रभु, यो कलियुगमा मनुष्यहरू अत्यन्तै अभागी हुन्छन्, हेर्नु, साह्रै दीन हुन्छन्, अरूको भाग्यमा भर पर्ने हुन्छन्। कलियुगका मनुष्यहरू अरूको भाग्यमा भर पर्नेवाला हुन्छन्, दरिद्रताले अत्यन्त पीडित हुन्छन्, नित्य रोगी हुन्छन्, अनि सन्तान चाहनेवाला हुन्छन्, खुब सन्तान चाहन्छन्, अनि जड जस्ता हुन्छन्, लाटा जस्ता हुन्छन्, दम्ब देखाउने दाम्भिक हुन्छन्, अनि विद्या हुँदैन, ज्ञान हुँदैन, हीन विद्या हुन्छन्, अनि नास्तिक हुन्छन्, लम्पट हुन्छन्, नीच हुन्छन्, जर्जर हुन्छन्, तिनीहरूको आशा नष्ट भइसकेको हुन्छ, अनि गर्न लागेको काम पुरा कहिल्यै हुँदैन तिनीहरूको। क्षणतत्व कुरूपिण कुरूप हुन्छन्, राम्रा हुँदैनन्, रोगिण रोगी हुन्छन्, कुष्ठिन कुष्ठरोगी हुन्छन्, नेत्रहीन कतिपय अन्धा हुन्छन्, बहिरा हुन्छन्, यस्ता हुन्छन् कलियुगका मनुष्यहरू। यस्तो चिज बताउनुहोस् हे प्रभु, यस्तो कथा बताउनुहोस् जसलाई श्रवण गर्नाले फेरि त्यस्तो हुनु नपरोस्, मनुष्यको त्यस्तो गति नहोस् फेरि, जसको पाठ गर्नाले, जसको महात्म्य श्रवण गर्नाले, जसको अनुष्ठान गर्नाले फेरि त्यस्तो हुनु नपरोस्, त्यस्तो उपाय बताउनुहोस्। हे प्रभु, म अत्यन्त दुखी छु। दुखी मनुष्यहरूलाई देखेर, ती मनुष्यहरूको दोषलाई देखेर म साह्रै दुखी छु। हे प्रभु, दुखितोस्मि जगन्नाथ कृपां कृत्वा ममोपरि। म दुखी छु, यस्तो म दुखी छु, म दुखीलाई कृपा गरेर, म माथि कृपा गरेर हे ब्रह्मन विस्तारले बताउनुहोस् मलाई। मन मनो मोद हेतुकम, मेरो मनलाई प्रसन्नता हुने त्यस्तो कारण के छ त्यो बताउनुहोस्। प्रसन्न, मेरो मन प्रसन्न होस् त्यस्तो कथा सुनाउनुहोस्, त्यस्तो उपदेश गर्नुहोस्। किनभने हजुर सर्वज्ञ हुनुहुन्छ। किनभने श्रुतिले हजुरलाई यह सर्वज्ञ सर्वविद भनेको छ। हजुर सर्वज्ञ हुनुहुन्छ, सबै जान्नुहुन्छ। सर्वसत्वानाम निदानम तमसी प्रभु, समस्त प्राणीको निधान हुनुहुन्छ हजुर, भनेको वासस्थान, समस्त प्राणीको वासस्थान हुनुहुन्छ, आधार हुनुहुन्छ हजुर। त्यसैले मलाई विस्तारले बताउनुहोस्। यसरी प्रार्थना गर्नुभयो कसले? नारदजीले भगवानलाई बद्रिकाश्रममा गएर। अब यो सुनिसकेपछि, नारदको वचन सुनिसकेपछि भगवान श्री हरिले माने नारायणले, बद्रीनाथ भगवानले के गर्नुहुन्छ? मेघ जस्तो गम्भीर आवाजमा, गम्भीर माने त्यो वाणी बोल्नुहुन्छ।
मुनिम सुधाम सुशान्तम, अत्यन्त शान्त मुनिलाई अब बताउनुहुन्छ, नारदजीलाई उपदेश गर्नुहुन्छ, बताउनुहुन्छ भगवानले। अब के बताउनुहुन्छ त्यो अर्को अध्यायमा छ र हामी पनि त्यसलाई अर्को एपिसोडमा श्रवण गर्छौँ। हस् त, जय श्रीमन्नारायण।